हामीसँग कुराकानीका लागि सविता आचार्य माता हुनुहुन्छ। स्वागत छ है माताजी, नमस्कार।
नमस्कार सम्पूर्णलाई हेरेर बस्ने आदरणीय दर्शकहरूलाई र मेरा फ्यान फलोवर्स, मेरा आफन्तजन, प्रियजन, मित्रजन सम्पूर्णलाई र भाइलाई पनि।
यो श्रावण महिना छ हैन?
हजुर।
यो श्रावण महिनामा चाहिँ के छ, तपाईँ पशुपति जानुभयो कि भएन?
अब म त दर्शकहरूसँगै व्यस्त छु, भक्तजनसँगै जान्छु, भोलितिर जान्छु होला। साउन महिनाभरि सोमबारै जानुपर्छ भन्ने त होइन, अन्य कुनै महिना आफूलाई समय पारेर मिल्दो समय हेरेर जाने हो।
तर शिवको मन्दिर त विशेष गरी सोमबार गइन्छ नि माताजी, तपाईँ फेरि
अब साउन महिनाभरि पशुपतिनाथको दर्शन गरे हामीलाई त्यसै पुण्य प्राप्ति हुन्छ र त्यहाँका विभिन्न द्वारहरू छन् होइन, पूर्व, पश्चिम, उत्तर, दक्षिण पूजा गर्दाखेरि त्यहाँ प्रवेश गर्दाखेरि के के हुन्छ भन्ने खालका कुराहरू पनि तपाईँले थाहा नै पाइसक्नु भएको छ। मैले अगाडिको भिडियोमा पनि भनिसकेको अवस्था छ। र दर्शन गर्दा भन्दा पनि सम्झिँदा पनि हामीलाई मुक्ति मिल्छ, हामीलाई पुण्य प्राप्ति मिल्छ। र विभिन्न चाहिँ करोडौँ दर्शकहरू, करोडौँ चाहिँ भक्तहरू पशुपतिनाथ मन्दिरको दर्शन गर्न यहाँ आउनुहुन्छ। कतिजना जाउन के हुन्छ भनेर आउनुहुन्छ, कतिजना रमाइलो हेर्न आउनुहुन्छ, कतिजना विभिन्न धार्मिक कार्यक्रमहरू भइरहेको छ त्यहाँ समावेश हुन पनि आउनुहुन्छ, कतिजना कोटिहोमहरू सुरु भइरहेको छ र विभिन्न धार्मिक अनुष्ठानका कार्यक्रमहरू भइरहेको हुनाले त्यहाँ आउनुहुन्छ भने कतिपय मान्छेहरू दिनमा सयौँ मान्छेहरू मरिरहेका हुन्छन्, ती मान्छेहरूको दाह संस्कारको लागि त्यहाँ चाहिँ आउने गर्नुहुन्छ कतिपय। र म चाहिँ सायद भोलि जान्छु पशुपतिनाथ मन्दिरको दर्शन गर्न।
विशेष गरी साउनमै जानुपर्ने कारण चाहिँ के हो त माताजी? अरू समयमा पनि जान सकिन्थ्यो होला नि त शिवको मन्दिर।
अब अरू समय पनि हामी मन्दिर त नजाने कुरै भएन। त्यहाँ बसेका वृद्ध वृद्धाहरूलाई, गरिबहरूलाई, त्यहाँका चराचुरुङ्गीहरूलाई हरेक चाहिँ दान दक्षिणा गर्न पनि मान्छेहरू गइरहेकै हुन्छन् र स्पेसल टाढाबाट आएका पर्यटकहरू त्यहाँ जाने गर्छन्। र साउन महिना चाहिँ चारैवटा ढोका खुल्छ प्राय गरेर साउनमा शिवको महिना। र अहिले चाहिँ भगवानहरू चिर निन्द्रामा सुत्नुभएको अवस्थामा कतिपय ठुल्ठुला धार्मिक कार्यक्रमहरू, नयाँ नयाँ कार्यक्रमहरू, ठुल्ठुलो कार्यक्रमहरू हुँदैन। र पशुपतिनाथ मन्दिरमा चाहिँ शिवको महिना, शिवको समय भएको हुनाले पशुपतिनाथ मन्दिरमा चाहिँ दर्शालुहरू, भक्तालुहरू टाढा टाढाबाट चाहिँ लाखौँ करोडौँ खर्च गरेर नेपाल आउने र नेपालबाटै पनि लाखौँ खर्च गरेर दर्शनका लागि आउने गर्नुहुन्छ। र साउनको महिना चाहिँ हरियो प्रकृतिसँग पनि हाम्रो कनेक्सन छ। हरिया रुख बिरुवाहरू, वटपिपलहरू हरियो, बोट बिरुवाहरू, मकैका बोटहरू हरियो, घाँसहरू सम्पूर्ण हरियो र कपडा पनि हरियो लगाउनु भयो भने त्यो प्रकृतिसँग रिलेटेड हुन्छ र मिल्दोजुल्दो हुन्छ। पानी पनि परिरहेको समय हो भन्ने खालको बुढापाकाले मिलाएका होलान्। तर यहाँ चाहिँ हरियो टिका, हरियो चुरा, हरियो लुगा, हरियो सिन्दुर पनि हालेको देखियो। यो चाहिँ पक्कै पनि विवाहित महिलाहरूको लागि, विवाहित दिदीबहिनीहरूको लागि हरियो टिका, हरियो लुगा, हरियो चाहिँ कपडा, हरियो सिन्दुर, हरियो टिका सबै जुराएर मिलाएर हरियो टप अथवा चाहिँ चुरा लाउने चाहिँ विवाहित दिदीबहिनीहरूले चाहिँ अलिकति सूचक राम्रो शुभ सङ्केत होइन। यो पटक पटक लाउनु भयो भने यसले तपाईँको जिन्दगीमा भोलि घाटा बेहोर्नु पर्ने पनि नजिकै हुन्छ। जब हुन्छ तब थाहा हुन्छ, नभएसम्म मान्छेलाई केही पनि थाहा हुँदैन। यो इन्डियाको सिको सिकेर मेहन्दी भन्ने आयो होइन, पुरै हात रङ्ग्याएको छ, त्यसले पछि क्यान्सर हुन्छ, त्यसले छालाको स्किनको समस्या ल्याउँछ भन्ने कुरा तपाईँलाई थाहा छैन। विभिन्न केमिकल्स हालेर बनाएका चिजहरू, हात रङ्ग्याएको छ, मेहन्दी पालिस भनेको छ, त्यो चिजहरू प्रकृतिसँग घोलमेल हुनुहोस्, आफू जस्तो जन्मियो मुक्त हुनुहोस्, सिधा सिम्पल तरिकाले होइन। तपाईँ एउटा साधारण जीवन जिउनुहोस्, तपाईँलाई रोग लाग्दैन। तपाईँ मेहन्दी लाउन थाल्नुभयो, दुई विभिन्न खालका कलर लाउन थाल्नुभयो, हात रङ्ग्याउन थाल्नुभयो भने तपाईँले आफ्नो लाइफमा, जिन्दगीमा एक दिन तपाईँले भोग्नुपर्छ। र फेरि यसो भन्दै गर्दा मेहन्दी नबिकोस् भन्न खोजेको होइन, यो भारतको सिको हो, भारतबाट आएको। जस्तो अहिलेको धार्मिक प्रवचन भन्ने गुरु माताहरूलाई पनि त्यो फुलले पर्सिने, फुल च्यातेर नि भाइ पुरै पर्सिने चलन छ होइन, त्यो पनि इन्डियाको सिको हो। त्यो पर्सिने भनेको, फुल च्यात्ने भनेको च्यातेर बिगारेर छर्किने होइन, सिङ्गो फुल राखिदिने हो टाउकामा, नत्र हातमा दिने हो, सिङ्गो फल दिने हो, काटेर टुक्रा टुक्रा पारेर च्यातेर पुरै छिन्न भिन्न पारेर चाहिँ मान्छेहरूलाई गरिरहेको देखियो क्या विभिन्न माताहरू, गुरुहरू। जस्तो कतिपय ठाउँमा म पनि भन्ने गर्छु, मान्छेहरूलाई प्राइभेट भेट्न आउँदाखेरि यो काम चाहिँ मैले बाहिरकै आयातित देखियो। र विभिन्न माता पिता गुरुहरूलाई पनि गाडीमा पुरै सानले चढाएको छ, माथि एउटा फुलले पर्सिएको छ होइन, बरु बत्ती बालेर दर्शन गर्ने हो, सिङ्गो फुलले दर्शन गर्ने हो। त्यो प्रवचन भन्ने गुरुहरूले पनि यो कुरा सिकाइदिनु होला आफ्ना भक्तहरूलाई, आफ्ना दर्शालुहरूलाई, आफ्ना दर्शकहरूलाई, आफ्ना फ्यान फलोवर्सहरूलाई। म त साधारण हुँ, पढेको छुइनँ, मैले भन्नुपर्ने त्यही छ। र पशुपतिनाथ मन्दिरको अलिकति हजुर त्यो त ब्यासमा कपाल अब आउँदैछ, फेरि देख्न पाइन्छ।
अनि के छ कपाल छोडेर पनि कुरा गर्नुभएको थियो नि ब्यासमा बसेका जो माता
कपाल छोड्ने भनेको काजक्रियामा बस्दा बाबुआमाको क्रिया बार्दाखेरि, कोही मरेको श्रीमान मर्दा अथवा चाहिँ मान्छे मर्दाखेरि क्रियामा बस्दा कपाल छोडिन्छ, कपाल कोरिँदैन, कपाल छोडिन्छ, सर लट्टा पनि परिरहेको हुन्छ, त्यत्तिकै आफ्नो तालले मेकअपहरू गरिँदैन। अब यहाँ त तपाईँको मान्छेहरू पुरै गरिरहेको हुन्छ, प्रवचन भन्नेहरूले नै मेकअप गरिरहेको हुन्छ, मेकअप गर्ने, लिपस्टिक पाउडर लाउने, गाजल लगाउने, अनि चाहिँ विभिन्न लिपस्टिकहरू लगाउने। लिपस्टिक गोरुको भनौँ बोसोबाट, भैँसीको बोसोबाट बनेको हुन्छ भनेर पटक पटक गुगलमा पनि हेर्न सक्नुहुन्छ। त्यस्तै लिपस्टिक प्रवचन भन्ने वाचिकाहरूले लगाउनु भएको हुन्छ। हाम्रो धार्मिक अनुष्ठानमा, धार्मिक परम्परा, हिन्दू परम्परा, हिन्दू संस्कारमा वैदिक सनातनीहरूले मेकअप गर, क्रिम लगाऊ, होइन, रङ्गी बिरङ्गी भएर हिँड भनिएको छैन, कपाल छोड भनिएको छैन। यहाँ त साधारण सिम्पल, अझ भरिसक मिल्छ भने यो साउन महिनाभरि कपाल छोपेको राम्रो हो कतिपय। अब अरू बेलै पनि खाना बनाउँदा कपाल छोप्ने, छोपेर बनाउने, कपालसँग रिलेटेड भनौँ न, एउटा मात्रै कपाल भेटियो भने त्यो खानामा कति दूषित हुन्छ, कति अपवित्र चिज, घर झगडा पनि भएको कुरा छ। कपाल भेटेर खानामा चाहिँ श्रीमान श्रीमती झगडा गरेर महिनौ नबोलेका केसहरू पनि मैले भविष्यवाणी गरेर देखेको पनि छु, तथानाम गरेको पनि सुनेको छु। त्यस कारणले गर्दा कपाल छोप्ने छोड्ने होइन, कपाल छोपेर
धर्मगुरुहरूले के कपाल छोडे
धर्मगुरुहरू नै भनौँ न होइन, अब धर्मगुरु के भनौँ, विवाह भएर वैवाहिक सम्बन्धमा छन्, धर्मगुरु कसरी भनौँ भाइ म, वैवाहिक सम्बन्धमा हुनुहुन्छ, सांसारिक मोहमा हुनुहुन्छ, अनि आफ्नो अनुष्ठानमा त बस्नु भएको होला बाहिर देख्दाखेरि।
गुरुआमा के छ भागवत भन्दाखेरि हो माताजी विशेष गरी
हजुर, अब भागवत त धर्मगुरुले मात्रै भन्दैन नि भाइ, मलाई पनि भागवत कथा मैले पनि पढेको छु होइन, म भागवत वाचिका भन्न मिल्दैन नि। अब तपाईँले पढ्नु भएको छ, जसले जसले पढ्छ त्यसलाई गुरु नै भन्ने त होइन, तर कुनै पनि ज्ञान बाँड्छ भने त्यो गुरु अभियसली हो। अब यहाँ चाहिँ धर्मगुरु धर्ममाताहरूले धर्मगुरु भनेर त अब दुई चारवटा विवाह गर्नेलाई धर्मगुरु मानिँदैन, विवाह भएर छोडेकाहरूलाई धर्मगुरु माता भागवत खोइ के जाति भनेर चाहिँ भनिँदैन भन्छु म चाहिँ।
भागवत वाचिका भन्न मिल्दैन।
देख्नुभयो त अब भागवत वाचिका त जो पनि पाए त जेरीले पनि पढिरहेछ नि, ल जेरीको जसरी नै मान्छेले गरोस् न त साँच्चै भन्ने हो भने। अब तर अलिकति 2 महिना 4 महिनामा 15 दिनमै पढेर चाहिँ भागवत वाचिका चाहिँ हुँदैन भनेर मैले पनि जेरीको विषयमा पनि बोलेको थिएँ। तर जेरीको शैली लय चाहिँ फेरि अरू हाम्रा नेपाली जो भागवत वाचिका भनाउँदाहरू मै हुँ भन्नेहरू छन्, जो आफूलाई राजा ठान्छन्, तिनीहरूभन्दा त बरु जेरी नै धेरै ठिक देख्छु। त्यो यसो बोल्दा लयहरू नि थोरै समय उहाँले पढेर अध्ययन गरे पनि। अब भागवत वाचिकाहरू वाचकहरूले कुरा गर्छन्, आफ्नो व्यथा सुनाइरहेका छन्, आफू संस्कारमा छैनन्, श्रीमान छोडेका छन्, श्रीमानलाई तथानाम भनेका छन्, युट्युबमै कुर्लेका छन्, भनेका छन्, रोइ कराई गरेका छन्। उनीहरू भन्छन् श्रीमानसँग राम्रो हुनुपर्छ, राधे भन्यो, गीत गायो, नाचो, डान्स गर्यो, त्यो एउटा मनोरञ्जनको कार्यक्रम भइरहेको छ। त्यो मनोरञ्जनको कार्यक्रममा समावेश हुनको लागि हामी आबद्ध चाहिँ कहिल्यै छैनौँ र कहिल्यै भएनौँ पनि। त्यो तपाईँहरूले युट्युबमा भिडियो पनि खिच्नुभयो, अब जानु होला कतिपय तपाईँहरूले देख्नु पनि भएको छ। र भागवत बाजा त्यहाँनिर अलिकति 50,000 भन्दा बढी पैसा दियो भने बाजागाजासहित सम्मान हुन्छ। त्यहाँ 2-4 हजार 500 आफूले आफ्नो दक्ष अनुसार गक्ष अनुसार राख्न खोज्नेलाई चाहिँ कुनै मान मर्यादा हुँदैन। त्यहाँ पनि एउटा बिजनेस व्यापार छ। वर्षको हरेक महिनामा कोटियमहरू महिनौ लाग्छ, उसले अरबौँ करोडौँ कमाउँछ, तर त्यो पैसाले उसले कहाँ के बनाउँछ भन्ने कुरा केही पनि पत्तो हुँदैन। तर भविष्यवाणी गर्ने एउटा मान्छे हेराउन आउँछ, 200 500 अथवा 1000 राख्छ, त्यो मान्छेलाई चाहिँ ठग, यो ढोङ्गी हो, यसले चाहिँ सबै सक्यो, यसले चाहिँ ध्वस्तै बनायो, यो जनता उल्लु बनाउन आएको हो, यो राक्षसै हो भनेर तपाईँहरूले मलाई गाली गर्नुभएको हुन्छ। मलाई मात्रै होइन, जति पनि भविष्यवाक्ता गर्नेहरूलाई। अब वास्तवमै भन्ने हो भने एउटा मान्छे खुसी भएर जान्छ, रुँदै आउँछ, हाँसेर जान्छ। उसको जिन्दगीमा मैले मासु छोड्ने कुरो गरेको छु, छोडे चाहिँ छोडेछ, रक्सी छोड्छ, चुरोट छोड्छ, उसको परिवारमा कलह हुन्छ भने शान्ति हुँदै जान्छ भने म त एउटा देवताको रूपमा आएँ नि मान्छे त्यो घर परिवारको लागि। त्यसले गर्दाखेरि हामीलाई गाली गरिरहेको हुन्छ। उसले एउटा भागवत वाचिका जो नाम नभनौँ, आफूलाई मै हुँ भनेर राजा ठानिने एकजना महिला, उनको 20 लाख रहेछ एउटा भागवत भनेको 7 दिनको, भनेपछि अरू यताउता खर्च, उसको भिआइपी सुविधा सेवा के के हो के के। ओ my God, वर्षमा उसले कति कमाउँछ भन्दाखेरि ऊ महिनावारी पनि बार्दैन अरे, महिनावारी बार्नु पर्दैन अरे, यो प्रकृतिले दिएको कुरो।
कसले?
कोही भागवत वाचिका बार्नु पर्दैन अरे। यो कलियुगमा तपाईँले यस्तो कुरा बोल्न मिल्दैन, कन्जर्भेटिभ बन्नु हुँदैन भन्नुभयो उहाँले मलाई। मसँग उहाँको म्यासेजहरू स्क्रिनसट छ, हेर्नु भाइ होइन। भन्न परेको खण्डमा मैले केही न केही विज्ञ गुरुहरूलाई पनि जानकारी त दिएँ।
भनेपछि के भागवत भनेको 20 लाख?
20 लाख, 15देखि माथि 20 लाख एक हप्ताको, महिनाको हो र वर्षको हो र, सम्झिनु न तपाईँ आफै, हामीलाई कति दुःख छ, हामीलाई कति कष्ट छ भन्ने कुरा। तपाईँ हामी त बाँचेका छौँ, त्यसै हामी त हाँसेर ए हा गरेको छ, ताली बजाएको छ, लाखौँ चाहिँ दान हुन्छ, अनि त्यहाँबाट तपाईँको करोडौँको जग्गा दान हुन्छ, त्यहाँ न त केही गरो छ नि त, सडकका पेटीमा ती पीडितहरू ती छन्, खोइ तिनले उठाएर लगेको छैन। एकजना भागवत वाचिकाले नाम नभनौँ, आश्रम खोलेर बच्चा पाल्ने न्युमा 5-7 जना बच्चा पालेर करोडौँ असुलेर भारतमा घर बनाएको कुरा पनि छ। भारतमा घर बनाएको कुरा भर्खर सुनेको छु मैले, एकजना विज्ञ व्यक्तिले नै जानकारी दिनुभएको छ। अब भनेपछि भारतमा चाहिँ उहाँले घर बनाउनु भयो किन त? कारण कि भारतीय नागरिक छ उहाँको, दुईटा नागरिकता त मेरो देशलाई राम्रो होइन, इलिगल हो, क्रिमिनल केस हो, त्यही केसमा रवि लामिछानेको पद गएको थियो। यो बारेमा पनि छानबिन हुनुपर्छ र अनुसन्धान हुनुपर्छ। मैले यो आवाज उठाएको होइन, यो सच्चा कुरा हो। भारतमा नेपालको पैसा, नेपालमा भागवत भनेर, भागवत वाचिका भनेर नेपालका जनताहरूको पैसा भारतमा भित्राइन्छ भने त्यो मान्छेलाई ढोङ्गी भनिन्छ। त्यस्ता ढोङ्गीहरूलाई हामीले त्यही अनुसारको अनुसन्धान होस्, कारवाही होस्, म यो भन्न चाहन्छु। नाम भन्दिनँ मैले, ठाउँमा कसैलाई मलाई ठुलै मान्छेले जानकारी सुटुक्क दिनुभएको कुरा जानकारी मैले गरेको हो। र भागवत वाचिका होस्, वाचक होस्, मन्दिरमा गएर चाहिँ यो तपोभूमि, यो ज्ञानभूमि, यो देवभूमि, यो त्यसै देवभूमि हो, यो तपोभूमि हो, त्यसै यो भगवानको भूमि हो, यो नरक होइन। तपाईँहरू महिनावारी बार्नुहुन्न, नरक बनाइराख्नु भएको छ। तपाईँहरू कपाल छोडिराख्नु भएको छ, नरक बनाइराख्नु भएको छ। तपाईँहरू मनपरी गर्नुहुन्छ तर बाहिर चाहिँ ज्ञान सिकाउनुहुन्छ। तपाईँहरू ज्ञान गुणका कुरा चाहिँ निकै त्यो माइकमा गएर बोल्नुहुन्छ, मेकअप गर्नुभएको छ, लाखौँको ब्युटी पार्लर जानु हुँदो रहेछ। भागवत वाचिकाहरू ब्युटी पार्लर जाँदैनन्। ल भाइ, तपाईँलाई मैले चिनेको, तपाईँले मलाई चिनेको 10 वर्ष भयो होला, तपाईँले कहिले देख्नु भएको छ मैले कुनै माला लगाएर, कुनै ढोङ होला मेरो बर्थडेमा लगाइदियो होला कसै, कहिले देख्नु भएको छ तपाईँले खादा माला लगाएर कुनै यहाँ भैया त्यस्तो केही देख्नु भएको छ? गर्न सक्थेँ नि म, हेर्नुहोस् न माथि मेरो खाता 2 वटा छ, मैले ल्याएर लाउन सक्थेँ होला नि, ढोङ गर्न सक्थेँ, कहिले लगाएको देख्नुभयो त? छैन नि। त्यस कारणले गर्दाखेरि यहाँ खादा माला लगाएकाहरू, यहाँ मेकअप गरेकाहरू, यहाँ गाजल पाउडर लिपस्टिक लगाएकाहरूलाई यहाँ बढी मान्यता हुन्छ। यहाँ सविता आचार्यहरू जस्तो सिम्पल लिभिङ हाई थिङ्किङ यस्ता व्यक्तित्वलाई कसैले फलो गर्दैन, यस्ता व्यक्तित्वलाई कसैले मान मर्यादा राख्दैन र राख्दैन भनेर पनि मलाई फरक छैन। तिनी भागवत वाचिकाको लाइभ चल्ला जाला, तिनी र मलाई सँगै राखेर इन्टरभ्यू दिनुहोस् एक दिन दुई दिनमा मेरो भिडियो मिलियन गइसकेको हुन्छ। वास्तवमा मान्छे फ्यान फलोवर्स त्यहाँ छन्, उसको 2-4 हजार, 20,000, 50,000 लाखमा गएको हुन्छ भनेपछि त्यहीँबाट बुझ्नुहुन्छ। म एउटा भविष्यवाणी गर्ने भएँ, उनीहरू किताब पढेर भन्ने भए, म मान्छे पढ्छु, म देशको वास्तुस्थितिको बारेमा पढ्छु।
तपाईँले के छ भागवत वाचिकासँग तपाईँले फेरि किन टक्कर दिनुहुन्छ?
टक्कर होइन नि भाइ, भागवत भाइ किन सक्दिनँ, मैले माथि छ नि त किताब पढिरहेको छु त, तर म भागवत वाचिका महिला भएर भागवत वाचिका किन सक्दिनँ?
तपाईँले भागवत भन्न सक्नुहुन्छ? तपाईँले प्रवचन दिन सक्नुहुन्छ उहाँहरूले जस्तै?
ए लगाउ न मलाई, सकिँदैन होला 2 दिन होइन।
कसलाई च्यालेन्ज हो यो तपाईँको?
यो त च्यालेन्ज धेरै छ। महिनावारी नबार्ने भागवत वाचिकाले, महिनावारी नबार्ने भागवत वाचिकाले धर्मगुरु र धर्ममाता, विभिन्न दासी, विभिन्न खैके जाति, भगवान भनेका नाममा विभिन्न खालका एउटा नाम राखेका छन् भगवानको, तर उनीहरू आफ्नो चार्ज खोजेर हिँडिरहेका छन्। सुन गरगहना प्रशस्तै छ, घर करोडौँको मूल्यका करोडौँको कारमा हिँडिरहेका छन्। भनेपछि त्यस्ता धर्मगुरुहरूलाई, धर्ममाताहरूलाई त आफ्नो सो इच्छाले दिएको कुरामा चल्ने हो है। मैले देखेको चाहिँ अब कमाउन पाउने त इन्डियामा घर बनाउन नि पाउने, नेपालमा 6-7 करोडको घर किन्न नि पाउने।
अनि उनीहरूले कमाउनु नपाउने त्यसो भए
एउटा दलाली अस्ति आएका थिए, फलानाले रिस गरेको होइन भाइ, रिस महिनावारी बार्नुपर्छ, जनतालाई उल्लु बनाउन पाइँदैन, जनतालाई भ्रम छर्न पाइँदैन।
त्यो त तपाईँले फेरि रिस गरे भन्ला नि, तपाईँलाई फेरि आरोप लगाउला।
महिनै पछि प्रवचन भनेको छ, ऊ नछुने हुँदैन, नछुने हुन्छ हुँदैन। हामीलाई 5 दिन कस्तो गाह्रो हुन्छ, ऊ नछुने हुन्छ कि हुँदैन? सम्झिनु होला, 3 दिन म घाम हेर्दिनँ होइन, बाहिर निस्किँदैन, कपाल छोडेर प्रवचन, मेकअप गर्नु हुँदैन, सिम्पल हुनु पर्यो, साधारण तरिकाले जिउनु पर्यो।
भनेपछि कपाल छोड्न नि मिलेन।
पहिलाका ऋषिमुनिहरू कस्ता थिए, मेकअप गर्थे? पहिलाका भागवत वाचिका नारायण गुरु, नारायण पोखरेल होइन, उहाँहरू के मेकअप गरेर हिँड्नुहुन्थ्यो? उहाँको उसमा जाउँ न, चलौँ न हामी, पुरानो संस्कार ल्याउने, धर्मका कुरा गर्ने, नीतिशास्त्रका कुरा गर्ने, किताब कथाको भागवतको शास्त्रका कुरा गर्ने, ऋषिमुनिहरूका पालाका कुरा गर्ने, अनि तपाईँहरू आधुनिक मोडलमा चल्ने त। म त भविष्य व्यक्ता हुँ, म त भविष्यवाणी गर्छु, मैले कुनै किताब शास्त्र अध्ययन गरेको छैन। मलाई गाह्रो हुन्छ तपाईँहरूको हेर्दा, सर्छ, नेगेटिभ इनर्जी आउँछ, म प्राय बिरामी भइरहन्छु, मेरो कुरा त्यति फरक छ। तपाईँहरू किताब पढ्नुहुन्छ सर र 2 घन्टा 4 घन्टा आउनुहुन्छ, मन्तव्य आफ्नो भाषण बाजी दिनुहुन्छ, जनतालाई यसो र मनोरञ्जन दिनुहुन्छ। महिनामा 20 लाख होइन, एक हप्तामा 20 लाख कमाउनुहुन्छ, महिनामा टन्नै कमाउनुहुन्छ। तर तपाईँहरूमा घमण्ड छ, न तपाईँले धर्मका कुरा देश हिन्दू राज्य हुनुपर्छ भन्नुहुन्छ, न कुनै नेताको बारेमा नै कुनै भविष्यवाणी नै गर्नुहुन्छ। तर तपाईँहरू आफ्नो तालले चलिराख्नु भएको छ। तपाईँ गणतन्त्रको खुट्टा मोल्न जानुहुन्छ, गणतन्त्रलाई स्वीकार गर्नुहुन्छ, तर धर्मका कुरा गर्नुहुन्छ भनेपछि तपाईँमा त्यहाँ ढोङ छ, तपाईँमा त्यहाँ केही न केही तपाईँले केही पाउनु भएको छ र तपाईँ बोल्नु भएको छैन। यो मेरो कुरामा त्यही नै हो।
अनि के छ?